पैसा भुक्तानी लिनुभयो, त्यसपछि उहाँ सम्पर्कमा आउनु भएन। यहाँको समुदायले पनि धेरै प्रयत्न गर्नुभयो, मलाई नम्बर दिनुभयो, दुईवटा नम्बर अलरेडी चाहिँ उहाँहरूले मेसेज गरेको, मैले धेरै पटक सम्पर्क गरेँ, फोन उठाउनु भएन।
कामै नगर्ने, भाग्ने, फटाइ गर्ने, तपाईँहरूलाई दुःख दिने त्यो खालको नियत पनि होइन।
होइन। अब तपाईँले अघि जुन प्रतिबद्धता जनाउनु भएको छ, यो 25 गतेदेखि के गर्ने?
काम सुरु गर्ने,
यही 81 साल चैतको 25 गतेदेखि काम सुरु गर्ने भन्नुभयो। यो मैले यसो हिसाब गरेको 12 दिन भयो कि होइन, 12 दिन भयो। त्यस कारणले उहाँलाई 26 गते भन्नुपर्ने हो कि 24 गते भन्नुपर्ने भयो? यो 8-12 अलिक समस्या भयो, यो 8-12 अलिक समस्या भयो।
हुन्छ,
अब तपाईँलाई खोज्न आउनु पर्यो भन्ने समस्या छ। हुनु त हिजो प्रहरीले पनि भेटेन भन्ने कुरा आयो होइन, तर अब तपाईँ कहीँ पनि लुक्न सक्ने ठाउँै छैन, नेपालमा कहीँ पनि लुक्न सक्ने ठाउँै छैन होइन।
छैन छैन छैन।
अब त्यसरी नभाग्नुहोस् पनि, तपाईँको सुरक्षा पनि हामी गर्छौँ नि, तपाईँलाई समन्वय पनि हामी गर्छौँ होइन। अब त तपाईँलाई नखोजी आउनुपर्ने परिस्थिति त बन्यो नि, हामीले प्रहरी लाउन परेन, तपाईँ आफै कुन उमा हुनुहुन्थ्यो निक्लेर आउनुभयो।
हिजो हाम्रो प्रदेशको मन्त्रालयको कारण पनि एउटा पहिलो कारण अहिले मन्त्रीज्यू हुनुहुन्छ। हिजो कहिले एमालेको, कहिले काङ्ग्रेसको, कहिले माओवादीको, कहिले को सचिव चेन्ज, कहिले को सचिव चेन्ज, भेट्दा भेट्दै भेट्दा भेट्दै मेरो लागि वडा अध्यक्ष र यहाँ वडाका मान्छेहरू त लगभग 15 चोटि त बसै चढेर जानुभएको छ।
सम्झौता भई चाहिँ यो निर्माणाधीन भएर रुग्ण अवस्थाको यो देबिगाउ सिरान लेदुवा मोटर पुल धरानको काम चाहिँ नि फेरि सुचारू गर्नलाई चाहिँ नि यहाँ हामी सबै भेला भएका छौँ। यस कार्यक्रमलाई अध्यक्षता गर्न म भौतिक पूर्वाधार विकास मन्त्रालयका श्रीमान सचिवज्यू अशोक कुमार शाहज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
उभिएर गर्नु पर्यो।
उभिएर
प्रमुख अतिथिको रूपमा भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्री भुपेन्द्र राईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते।
विशेष अतिथिको रूपमा प्रदेश सभाका
प्रदेश सभाका
प्रदेश सभाका सरकारमा पर्नु भएन।
माननीय रमेश कुमार बस्नेतज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, 5 नम्बरका वडा अध्यक्षज्यू, 4 नम्बरको पनि हुनु,
वडा अध्यक्ष हुनुहुन्छ,
4 5।
4 नम्बरका वडा सदस्यज्यू,
5 वडा सदस्य।
कार्यालयबाट पर्नुभएका साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्र तथा यहाँ उपस्थित साथै निर्माण व्यवसायी पशुपति बरालज्यूलाई आफ्नो ठाउँमा आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल नमस्कार।
अब यो चाहिँ नि अब यो योजना चाहिँ नि कस्तो छ भने जम्मा 2077 4/8 मा एक वर्षको म्याद दिएर 2078 4/7 मा सक्नुपर्ने हो।
सरको राम्रो आइरहेछ, नजिकबाटै दिएको हो नि त।
तर उहाँले काम नसकाएर चाहिँ नि प्रथम पटक चाहिँ 2080 साल असार मसान्तसम्म र दोस्रो पटक चाहिँ नि 81 साल असार मसान्तसम्म चाहिँ उहाँलाई म्याद थपे तापनि यो चाहिँ नि विविध कारणले गरेर चाहिँ उहाँले निर्माण कार्य गर्न सक्नुभएको छैन। अहिलेसम्म चाहिँ नि जम्मा 1 करोड 38 लाखमा ठेका भएकोमा उहाँले चाहिँ अहिलेसम्म चाहिँ करिब 90 लाख रुपियाँ भनेपछि लगभग 50 लाख रुपियाँ जति यो निर्माण गर्नु राखेर चाहिँ नि उहाँलाई हामीले भुक्तानी दिनुपर्ने हुन्छ। अब जम्मा यो चाहिँ 15 मिटर लम्बाइको आरसिसी टी बिम हो भने जम्मा 8.4 6 मिटरको चौडाइको गाडी हिँड्ने र 1 20 1 20 4 4 फुटको चाहिँ नि दुई साइडमा चाहिँ नि फुटपाथ रहेर चाहिँ नि बन्ने हो।
बस्न मिलेन।
हजुर, अब एउटा अब यो कामै गर्दाखेरि चाहिँ नि उहाँले अब साँच्चै आफूले अब काम गर्ने नै रुचाएर काम गर्न थाल्नुभयो भने अब जम्मा एक महिना जतिको मात्र यहाँ काम गर्दाखेरि यो कार्य सम्पन्न हुनेछ।
ए मानन्ज्यू,
त्यस कारण चाहिँ यो बर्खाभन्दा नै अगाडि चाहिँ नि
यसो तपाईँ पनि लागेर
ल्याउनु कुर्सीमा भयो ल्याउनु।
कार्य सुरु गरी यो काम चाहिँ सम्पन्न गरिदिनु हुन चाहिँ नि अब निर्माण व्यवसायलाई अनुरोध गर्दछु। साथै अब यहाँका सरोकारवालाहरूको प्रति केही जिज्ञासा छ भने चाहिँ नि क्रमबद्ध रूपमा चाहिँ नि हात उठाएर चाहिँ नि हजुरहरूले सोध्नु र त्यसपछि चाहिँ निर्माण व्यवसायी साथीले चाहिँ त्यसको जवाब दिनुहुनेछ र कार्यालयले पनि त्यसको जवाब दिनेछ भन्ने अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हजुर।
के बराबर छ खालि अब यो
प्रतिनिधिमूलक।
भन्ने हाम्रो चाहना। समस्या त अब छ, धेरै देखिहाल्नु भएको छ, बुझिहाल्नु भएको छ नि।
जेसुकै भए तापनि अब चाहिँ जे ढिलो भए पनि अब चाहिँ बन्नु पर्यो यो।
अब यो बर्खाभन्दा अगाडि बन्ने हाम्रो स्थानीय चाहना, नत्र त्यही हो, विकल्प छैन। हामी बिमारी हुँदाखेरि बाँसमा लिएर गइरहेको छौँ बिमारीलाई, फर्किँदा त्यही बाँस युज गर्ने स्थिति छ। एम्बुलेन्स आओस्, हाम्रो त्यो चाहना छ।
टेलो अध्यक्ष राखिदिनु एक दुईवटा कुराहरू।
होइन, हाम्रो पनि त्यही हो। अब बर्खामा यस्तो नानी स्कुल पठाउने बेलामा घरको एकजना न एकजनाले सबै घरै पछिबाट यो खोलामा लिएर आउनुपर्ने अवस्था हुन्छ। कहिलेकाहीँ यहाँ हामीले रेगुलर सागसब्जीहरू ल्याउँदाखेरि टेम्पू उताबाट आउँछ, यहाँ आउँदाखेरि भेलवाडी आएर बाटै अवरुद्ध हुन्छ, त्यहाँबाट टेम्पू यतै पारी छोडो, अनि फेरि नाम्रो लगाएर भारी बोका बोकेर यता वारीपट्टि आयो, अनि फेरि त्यो अर्को टेम्पू खोजेर फेरि यहाँबाट लानुपर्ने अवस्था आउँछ। त्यस्तो छ। दुध लिएर आउँदा त्यस्तै, कहिलेकाहीँ हामी यहीँबाट फर्काएर दुध लिएर आउँछौँ, यही खोलाबाट फर्केर फेरि उतै फर्काएर नि गएर बर्खामा कमसेकम 3 महिनाभित्र 2-3 खेप त्यसरी हामी फर्केर पनि जानुपर्ने अवस्था हुन्छ। अनि त्यो अवस्था एकदम नाजुक छ र के भएर के कारणले रोकियो होइन, अब हामीले उहाँहरूलाई त केही पनि हामीले त्यस्तो अप्ठ्यारो पारेको छैनौँ। सहयोग चाहिँ उहाँलाई
यहाँ आउनुहोस् हौ निर्माण व्यवसाय साथी,
होइन भाषण पर्छ कि भनेर सोचेर चाहिँ त्यहीँबाट
के अरे पानी सानी सबै सुविधा हामीले सबै हामी आफूले व्यवस्था
अहिले यहाँ दिने हो नि।
तपाईँले अलिक बढी हल्का रमाइलो रेलामा गर्नु न
गरिदिएका छौँ। सबै यही
हो।
सिरियसली।
मेरो भनाइ त्यति छ।
चस्मा पनि खोल्दैन नि त आज, जहिले के
ओके छ त। हो
अवाजै अनुहार देख्थ्यो नि त।
अरू जनप्रतिनिधि साथीहरू केही थप्नुपर्ने छ भने छुटेको छ भने धेरै लामो नगरौँ।
ल होइन त्यो सर्टकट गरौँ अनि मेरो पालो आइहाल्छ। ल त
म पनि दुई कुरा राख्नु चाहेँ यसमा। सर्वप्रथम त नमस्कार सबैजना, यहाँ सबैजना मान्य महानुभावहरूलाई। र म चाहिँ एक दुईवटा शब्द के यसमा जोड्नु चाहेँ भनेदेखि अब यो पुल बनेको चाहिँ अब खासमा चाहिँ बन्नुपर्ने चाहिँ अब 77 सालबाट सुरु भयो। 77 साल अहिले अब लगभग 82 लाग्नु लागिसक्यो।
अब म यहाँ तल पुलमा त बजार कहाँ थियो त? म यहाँ पुलमा तल यहाँनिर तल यहाँ त्यो मिटिङ छ त्यही भएर।
अब यो सानो पुलले गर्दाखेरि यति गाह्रो भइरहेछ यहाँ सर्वसाधारणहरूलाई। अब हामी अब यतातिर पऱ्यौँ है, हामी त पनि अब यता माथि जराइहाल सुबनटारसम्म बस्ने, अब यहाँ अब जति पनि उपभोक्ताहरू यता बजारघाट आउँदा जाँदा अब पढ्ने मसिनो बच्चादेखि लिएर अब बर्खामा गाईबस्तु अब यता ल्याउने लैजाने गर्दाखेरि यता अब खेत जोत्ने ओर्ने यो शुद्ध लिएर यति गाह्रो भइरहेछ कि यहाँ 1 किलोभन्दा माथिबाट घुमेर आउनुपर्छ यो बाटोबाट आउने, यो सर्टकट बाटोमा आउनु पर्दाखेरि। त्यसले गर्दा यति गाह्रो भइरहेछ। अर्को कुरो के छ भनेदेखि अब उहाँ ठेकदारले पनि अब गुनासो गर्नुभएको छ होइन, अब यहाँ यो भयो त्यो भयो कति अब यहाँ कुनै अब त्यो जस्तो मैले मेसिन राखेको थिएँ यस्तोहरू अब दबाब आयो भन्ने कुरोमा पनि छ, तर हामीलाई थाहा भएन त्यो चाहिँ।
छलफलमा छु अहिले गर्छु ल म अहिले। ल छलफलमा छु गरौँ ल म।
त्यो मैले राखेको।
उहाँले चाहिँ के गर्नु होइन, उहाँको त किन अब काम नभएपछि त दबाब त आइहाल्यो नि त। अनि यत्रो वर्ष हामीहरू यही पुललाई पर्खेर हेरेर चाहिँ यहाँ चित्त बुझाउने, त्यस कारणले गर्दाखेरि त्यो एउटा गुनासो आउनु त एउटा स्वाभाविकै हो। तपाईँहरू मध्येमा पनि यो हुन्थ्यो होला यही ठाउँमा बस्नु भएको भएदेखि, तर यो यस्तो चाहिँ अबदेखि हुनु भएन। अब पनि अहिले अब भन्दै हुनुहुन्छ अब एक महिनादेखि 1.5 महिनासम्म अब कम्प्लिट गर्नुको लागि लाग्छ भन्दै हुनुहुन्छ। अब सँगसँगै बर्खा मास पनि अब नजिकिँदै आएको छ। पहिला जस्तो यहाँ 3-4 टिप्पर बालुवा गिटी र 400-500 लगभग 450 बोरा जति सिमेन्ट खेर नजाओस्, त्यसरी काम सुचारू रूपले भइदियोस्। र मुख्य गरेर यहाँ तपाईँहरू प्रतिनिधिहरूले पनि यसमा चाहिँ प्रेस गरिदिनु भएको छ। साथै उहाँ हाम्रो अध्यक्षज्यूले, वडा अध्यक्षज्यूले पछिबाट बालुवा र यहाँ गिटी बालुवा उहाँले मेरो तर्फबाट म ल्याइदिन्छु भनेर अहिले ल्याइदिनु पनि भएको छ, यहाँ छँदै पनि छ। यो काम भएन। हेर्नुहोस् यहाँ कति बगाएर लग्यो, कति चोरी रडहरू चोरी भयो, उहाँ मार्फत हामीले कति त्यो चोरी गर्ने मान्छेलाई समाएको पनि छौँ, कारवाही पनि गऱ्यौँ। अहिले त्यो घाटा भन्नेको कुरो कसलाई छ त भनेर हाम्रो ठेकदारलाई नै छ त्यसमा चाहिँ। हेर्नुहोस् अब त्यत्रो चोरी भइसक्यो, त्यत्रो सिमेन्ट बिग्रियो, अब बालुवा अब खोलाले बगाएर लग्यो, फेरि अब त्यसरी ल्याउँदाखेरि अब त्यही त त्यो खालको चाहिँ नदोहोरियोस् र काम भइदियोस् सुचारू रूपले भन्ने हामीलाई त्यही नै चाहना छ। त्यही नै भन्दै म यो दुई कुरा समाप्त।
पत्रकार मित्रहरूले त अघि नै सोध्नुभयो के अरे, अब सकाउनुतिर लागौँ।
म एक दुईवटा कुरा राख्छु है। अनि यो स्थलगत अनुगमन तथा सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका भौतिक पूर्वाधारका मन्त्री ज्यू, डिभिजन कालाबागका प्रमुखज्यू, पत्रकार साथीहरू, यहाँका स्थानीय सहभागी सम्पूर्णमा म एकमुष्ट सबैजनालाई नमस्कार भन्न चाहन्छु। यो अब 2077 सालदेखि यो तपाईँको 16 मिटर पुल निर्माण गर्नुको लागि सुरु भएको। अब अहिले 82 साल लाग्नु आँटिसक्यो, अहिलेसम्म पनि बन्न नसक्दाखेरि हामी कसरी चाहिँ यो नेपाल अधिराज्यमा चाहिँ समृद्ध कसरी चाहिँ बन्ने त? यति यो एउटा तपाईँको 16 मिटरको पुल बन्नलाई त यत्रो वर्ष लाग्छ भने योभन्दा ठुल्ठुला पुलहरू सडकहरू बनाउनु धेरै छ। तपाईँको यी 4 नम्बरदेखि तपाईँको यो धरान 15देखि माथि हर्दिया सडक खण्ड त्यत्तिकै अलपत्र छ, त्यो त निकै ठुलो छ। यो एउटा सानो यो पुल पनि अहिलेसम्म नबन्दाखेरि हामीलाई अचम्म लागेको चाहिँ के हो भने तपाईँको यो क्षेत्रबाट दैनिक धरान बजार एकचोटि नपुगी नहुने धेरैजना मान्छेहरू हुनुहुन्छ। उहाँहरू दुध बोकेर जानुहुन्छ, सब्जी बोकेर जानुहुन्छ। हाम्रो कलेज पनि त्यतै हो, विद्यालय पनि त्यतै हो, हस्पिटल पनि त्यतै हो। जहीँ जानुपर्दा पनि हामी यही बाटो प्रयोग गरेर जानुपर्ने हुनाले यो योजना परेको हो। र यसमा चाहिँ हाम्रो निर्माण व्यवसायिक साथीले चाहिँ धेरै छैन, यहाँ काम गर्दाखेरि तपाईँको 40देखि 45 दिनमा, धेरैमा 40-45 दिनमा कम्प्लिट हुन्छ। यो साल चाहिँ तपाईँले बजेट पनि नेपालसरकारले सुनिश्चित गरिदिएकै छ। तपाईँले यो काम चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो गरिदिनु पर्यो है। यहाँ चाहिँ यहाँका आसपासका सबै मान्छेहरू चाहिँ वडा कार्यालय आउनुहुन्छ, हाम्रो माननीयज्यूलाई कराउनुहुन्छ, उहाँ अब मन्त्रीज्यूलाई अब फोटोहरू खिचेर पोस्ट गरिन्छ। यो समस्या चाहिँ नहोस् भन्न चाहिँ म चाहन्छु। यो अन्तिम पटक तपाईँलाई, नत्र भने चाहिँ तपाईँको घरमै हामी आउँछौँ। यहाँको जनता चाहिँ पुरै लिएर तपाईँको उसमै घरमै बास बस्ने गरी नै हामी चाहिँ आउने भएको छ। त्यसले गर्दाखेरि यो पटक चाहिँ तपाईँलाई हामी अझै पनि केही पनि भन्दैनौँ। तपाईँ हाम्रो रिस त तपाईँसँग कति छ, के छ, कति छ, तर हामी रिसाएर त्यो एकदम विभिन्न तपाईँलाई तथानाम भनेर पनि हाम्रो उपाय केही पनि छैन। हामीले चाहियो पुल। तपाईँ रेलिङ बरु बिस्तारै लाउनुहोस्, तपाईँको यो स्ल्याब लगाइसकेपछि रेलिङ त बनाउँदाखेरि समस्या हुँदैन, बर्खाभरि तपाईँको भदौ असोजमा बनाउँदाखेरि पनि हुन्छ। तर एउटा मान्छे हिँड्ने र एउटा टेम्पू हिँड्नुलाई सम्बन्ध चाहिँ बनाइदिनुहोस् भन्ने चाहिँ म हार्दिक अनुरोध गर्छु। अब माननीयज्यूहरू पनि यहीँ हुनुहुन्छ, अब विभागको प्रमुखज्यू पनि हुनुहुन्छ, मन्त्रीज्यू पनि आउनुभएको छ। हामी जनप्रतिनिधिले योभन्दा केही पनि गर्नु सक्दैनौँ पनि होइन। अब तपाईँले चाहिँ गरिदिनु पऱ्यो र हाम्रो सुशील सरले पनि विशेष उहाँलाई चाहिँ अनुरोध गर्नु पऱ्यो, उहाँलाई चाहिँ अलिक आदेश दिनुपर्ने भयो। मन्त्रीज्यू त अब त्यसै मन्त्रीज्यू भइहाल्नुभयो होइन। त्यसमा हाम्रो माननीयज्यू पनि लागिरहनु भएको छ र जसरी हुन्छ यो पुल यसपालि चाहिँ सकिदिनुहोस् भन्न चाहिँ म अनुरोध गर्छु। हस्, नमस्ते।
उठेको प्रसङ्गहरू र अब कहिले निर्माण कार्य चाहिँ नि सुरु गरेर उठेको प्रसङ्गहरू जुन चाहिँ अब यो निर्माण कार्य चाहिँ नि अब यही आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने भन्ने प्रति आफ्नो धारणा र कहिलेदेखि सुरु गरी कहिले सम्पन्न गर्ने भन्ने चाहिँ नि प्रतिबद्धता साथ चाहिँ नि आफ्नो केही भनाइ राखिदिनु हुन म निर्माण व्यवसायीज्यूलाई अनुरोध गर्दछु।
नमस्कार।
नमस्कार।
आजको यो अनुगमन स्थलका हाम्रो पूर्वाधार विकास मोरङबाट पाल्नुभएका मेरो हाकिम भनेको नै डी साहब हो। अब उहाँदेखि हाम्रो अहिले प्रदेशकै भौतिक मन्त्री आउनुभएको छ, त्यसपछि प्रदेशकै सचिव आउनुभएको छ र प्रदेशका माननीयज्यू आउनुभएको छ र प्रदेशमा जोहरू सुरक्षादेखि लिएर सबै पत्रकार साथीहरू र स्थानीय मैले मान्ने गुन्ने आमा दिदी बहिनी तथा सबैलाई म निर्माण व्यवसायी पशुपति बराल स्वागत गर्न चाहन्छु। सर्वप्रथम म के भन्न चाहन्छु भने यो 77 सालमा पुल मैले ठेक्का लिएकै हो, तर 77बाट 78 79सम्म यहाँका वडाका मान्छे, वडाध्यक्ष हामी मन्त्रालय धाउँदा धाउँदा काम गरेको पैसा हिजो अस्ति भर्खर हाम्रो सुशील सर पनि त्यहाँ हुनुहुन्थ्यो, झापामा कि कता जानुभएको थियो, फेरि उहाँ सरुवा भएर आइसकेपछि उहाँलाई पनि मन्त्रालय धाउँदा धाउँदा बजेट त्यहाँबाट चाहिँ निकासा गरेर धेरै त हाम्रो वडाध्यक्ष पनि जानुभयो, अगाडिको वडाध्यक्ष पनि जानुभयो, सुनिताजी पनि जानुभयो होइन। गइसकेपछि पैसा जस्तो कुरो व्यवसायीले काम सम्पन्न गरिसकेपछि भुक्तानीको एउटा सुनिश्चितता खोज्छ, त्यो चाहिँ अलिकति रोकिएको थियो र पाइयो। पाए पछाडिको जुन पिरियड चाहिँ यो काम गर्ने विशेषमा चाहिँ म फेरि यहाँ जालीहरू लाउन आएँ, जालीहरू लगाइयो, लगाएर चाहिँ भुक्तानी पनि लगेँ मैले, जालीहरूको कामहरूको भुक्तानी पनि लगेँ। अब स्ल्याबको मात्रै बाँकी छ। यहाँ मेसिन पनि रोकियो, मेसिन रोक्दा पनि उहीँ हुनुहुन्छ। उहाँले के भन्नुभयो, यहाँ जाली नलाइकन 1 इन्ची हल्लिनेवाला छैन मेसिन पनि, ठेकेदार पनि भनिसकेपछि हल्लाउने कुरो पनि भएन। मैले 16 लाख रुपियाँ तिरेको छु मोतीधन कन्स्ट्रक्सनलाई, ढाँटेको छुइनँ, मेरो एकाउन्टबाट उसलाई पैसा मेरो ट्रान्सफर पनि गएको छ। अब भयो यहाँ के त भन्दा अब जुन ठेक्कामा एउटा सम्झौता गरेको एउटा क्वान्टिटी हुन्छ त्यो जालीको, त्यो चिज चाहिँ म कहाँ थिएन, अब लाउनु पर्ने अवस्थाको कुरा अघि डिसाबले भनिसक्नुभयो। अन्य स्रोतबाट भोलि यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा भएको छ। त्यो कुरा चाहिँ उहाँहरूलाई पनि मैले भनेर वडाबाट पनि तपाईँको पत्र पनि कार्यालयलाई पनि पुग्यो। कार्यालयबाट पनि पुग्दाखेरि भनेको तपाईँको ठेक्का सम्झौताभन्दा उताको रकमलाई बढाएर दिनलाई सकिन्न भन्ने खालको, किनभने त्यो नियमले कानुनले नमिल्ने भयो हुनाले त्यो चिज गरिएन। नगरिसकेपछि म चाहिँ यही पर्खाइमा थिएँ। आज चाहिँ कम्तीमा मन्त्रीज्यू पनि आउने, सचिवज्यू पनि आउने, सर पनि आउने र सबै आउने, काम त गर्नुपर्छ। मेरो सामग्री पनि छ, मेरो 5% धरोटी यसको राखेको हुन्छ, तपाईँको चाहिँ ब्याङ्क ग्यारेन्टी राखेको हुन्छ, आफ्नो फर्मको भोलि चाहिँ कालो सूचीमा जान्छ। यी सबै कुराहरूलाई बचाउनको लागि तपाईँहरू माझ एउटा समन्वयन गरेर नै काम गरौँ भन्ने हिसाबमा पनि आज म उपस्थित भएको हो। यो चाहिँ कामै नगर्ने, भाग्ने, फटाइ गर्ने, तपाईँहरूलाई दुःख दिने त्यो खालको नियत पनि होइन। यो चाहिँ के भने समयमा सबै कुराहरू मान्छेलाई चाहिँ परिस्थितिले एउटा हिजो हाम्रो प्रदेशको मन्त्रालयको कारण पनि एउटा पहिलो कारण अहिले मन्त्रीज्यू हुनुहुन्छ, हिजो कहिले एमालेको, कहिले काङ्ग्रेसको, कहिले माओवादीको, कहिले को सचिव चेन्ज, कहिले को सचिव चेन्ज, भेट्दा भेट्दै भेट्दा भेट्दै मेरो लागि वडा अध्यक्ष र यहाँ वडाका मान्छेहरू त लगभग 15 चोटि त बसै चढेर जानुभएको छ। मैले एक रुपियाँ पैसा पनि दिएको छैन, बिचरा उहाँहरूको पैसा खर्च भएको छ र पनि भुक्तानी आउने कुरामा सुनिश्चितता छ भन्ने कुराको एउटा विश्वास मैले पनि पाएको छु। र एउटा यसको चाहिँ प्रक्रिया हुन्छ, प्रक्रियामा म्याद थप गर्नु पऱ्यो, म्याद थप गरेर इन्सुरेन्स गर्नुपर्छ। यी कुराहरू सबै भइसक्यो। मैले यो चाहिँ 1 महिनादेखि 1.5 महिनाभित्रमा यो कामहरूलाई चाँडै नै सक्ने कुराहरू तपाईँहरू सामु यति कुरा गरिसकेपछि यत्रो ठुलो बजेट पनि होइन, मैले काम त ठुलै धेरै ठुलो पनि गरेको छु, नगरे भन्ने कुरा होइन। यसलाई सक्ने हिसाबमा लाने र भुक्तानीको कुराहरूमा मन्त्रीज्यूले पनि सुनिसक्नु भएको छ, सचिवले पनि सुनिसक्नु भएको छ। सबैलाई यो कुरा जानकारी होस्, काम सकिसकेपछि क्वालिटीयुक्त काममा तपाईँहरूको राय सुझाव सल्लाह अनुसारले चाहिँ मैले काम अगाडि बढाउने छु। यहाँको जति पनि जे कामहरू छ त्यो सम्पूर्ण समापन गरेर तपाईँहरूसँग सदाभर हातेमालो गरेर अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता गर्दै मेरो भनाइ अन्त गर्छु।
यस्तो कि माइन्युटमा चाहिँ ठ्याक्कै गते नै लेख्नु पऱ्यो, ठ्याक्कै।
हजुर, यो चाहिँ
अब त्यो भएपछि चाहिँ हामी त्योभन्दा अगाडि ताकेता गर्दैनौँ, अनि त्यहाँदेखि अलिक
स्थानीयको जिज्ञासा त्यही कहिलेदेखि चाहिँ थाल्नु
ल 1 गतेबाटै सुरु गरौँ, किनभने सायद 1 गतेदेखि 25 भनेको थिएँ मैले, 1 गतेबाट म सामग्रीहरू त रेडी गर्छु
ताकेता गर्छौँ।
एक
बिचमा होइन,
नयाँ वर्ष?
गते त बिदा भनेर आउनुहुन्न नै।
तर यहाँ होइन होइन होइन, यो काम चाहिँ होइन, काम चाहिँ त्यहाँबाट सुरु गरौँ भन्नु
नयाँ वर्ष मनाउने भनेर।
होइन, यस्तो गर्दा हुन्छ नि, मैले भनेको
एक गते धेरै एक गते धेरै पर भयो। 20 गते गर्दा
होइन।
25 गतेदेखि एक्सकाभेटर त पठाइदिँदा भयो नि त तपाईँको माथि।
ल ल 25 गतेबाटै स्क्याभेटर, ल स्क्याभेटर पठाइदिएँ।
उहाँले अघि चाहिँ 25 गतेदेखि भन्नुभएको छैन
होइन ल ल ल 25 गतेबाट ल, केही छैन, 5 दिन त केही हुन्न,
एक महिना भन्नुहुन्छ,
एक्सकाभेटर त पहिला चाहिँ माटो
ल
एक महिना सक्ने
बोक्नलाई
25 गतेबाट, ल 25 गतेबाट, ल
भनेर एक महिना ग्याप राखेको त सर अलिक यो
यही 25
ए 25 गतेबाट।
यसको टेन्सन अलग्गै हो, यो टेन्सन सकौँ, त्यो टेन्सन हामी बिहोर्छौँ, अफिस बिहोर्छौँ।
यसमा पनि ह्याप्पी नै हुन्छ। पहिला पुलै बनिने नि ठुलो कुरो होइन, त्यही हेरौँ सेफ्टी।
ल बसौँ। यो आर्थिक वर्षको बजेटमा पनि छ र उहाँले चाहिँ अब काम गरेको खण्डमा चाहिँ म्याद थप गर्नलाई पनि अब हामी सल्लाह गर्छौँ र म्याद थप पनि हुन्छ र समयमा बजेट पनि भुक्तानी हुने प्रतिबद्धता जाहेर गर्न खोज्छु। र यस विषयमा चाहिँ नि अब केही शब्द राखिदिनु हुन म माननीय ज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सर।
खै त गाडी त आएको छैन त, गाडी कसरी आयो?
यस कार्यक्रमका अध्यक्ष भौतिक पूर्वाधार विकास मन्त्रालयका श्रीमान सचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार विकास मन्त्री माननीय भूपेन्द्र राईज्यू,
ए बाबा गाडी जानु आउनु भएन, गाडी आएकै छैन।
जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधि साथीहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी, स्थानीय विभिन्न टोल विकास संस्थाका अध्यक्ष
म यहाँ तल पुलमा छु, यहाँ पुलमा यहाँ सरकारी कुनै
98 5 8 47 166
लगायत साथीहरू, सबैमा अभिवादन व्यक्त गर्दै यो पुल जो विगत 2 वर्ष अगाडि सकिनुपर्ने थियो, त्योभन्दा अगाडिको कुरा धेरै नगरौँ।
166 भूपेन्द्र राई।
यो चाहिँ 2 वर्षदेखि अथवा करिब 20 महिनादेखि निर्माण कार्य शून्य अवस्थामा छ।
यहाँबाट एक दुई दिनु ल।
र अब यो हुन त एकअर्कामा दोष ऊहरू आक्षेप लगाउनु त होइन, तर प्रश्न चाहिँ के पार्नुपर्छ भने उहाँले म गर्थेँ यताउता भुक्तानी ढिलो भएर त्यस्तो होइन। मैले पनि बुझेको छु, यहाँ साथीहरूले पनि भनिरहनुहुन्थ्यो। मैले पनि सुरुमा मन्त्रालयमा भन्दा बढी डी साहबलाई मैले भने, उहाँले मेरो अगाडि पनि 2-3 पटक पटक फोन गर्दा फोन नउठ्यो। अनि यस्तो कुराहरू सार्वजनिक गर्नुपर्छ। उहाँले मेरै अगाडि के अरे एसपी साहबलाई फोन गरेर त्यो मान्छे पक्रेर ल्याइदिनु पर्छ भनेर एसपी साहबलाई पनि भन्नुभयो, लु पक्रिनुपर्छ भने पक्राउँ भन्ने।
खगाएर काम गराउनु छ के गाली गर्नु।
त्यति है। यो यस्तो कुराहरू कहिलेकाहीँ चाहिँ अति भएपछि भन्नुपर्दो रहेछ मिडियाहरूमा पनि त्योसम्म। र मैले किनभने पैसाको अभाव पनि होइन भन्ने कुरा चाहिँ 2080 सालको पहिलो चौमासिकमा त्योभन्दा अगाडिको सबै पैसा भुक्तानी गरेर त्यो म्याद थपी गरेर म तुरुन्तै काम गर्छु भन्ने प्रतिबद्धता उहाँको थियो। तर त्यति बेला उहाँले जब त्यो म्याद थप भयो, पैसा भुक्तानी लिनुभयो, त्यसपछि उहाँ सम्पर्कमा आउनु भएन। यहाँको समुदायले पनि धेरै प्रयत्न गर्नुभयो, मलाई नम्बर दिनुभयो, दुईवटा नम्बर अलरेडी चाहिँ उहाँहरूले म्यासेज गरेको, मैले धेरैपटक सम्पर्क गरेँ, फोन उठाउनु भएन, मेरो त सम्पर्क थिएन, उठाउनु भएन भएन, कार्यालयले पनि धेरैपल्ट। पछि त मैले हाम्रो डिए साहबले पनि केही कमी कमजोरी छ कि भनेर मन्त्रीज्यूलाई पनि भने के हो कि हामी त नबन्ने नै हो कि रोक्न त हाम्रै क्षेत्रमा चाहिँ दुईवटा भइसक्यो भनेपछि अहिले मैले भन्न खोजेको चाहिँ पहिले पनि पैसा नभएर नि सुरुको केही समय भयो, अभाव भएको पनि हो, त्यो विशेष गरेर कोभिडको कारणले एकपटक केही अवस्थाहरू त्यस्तो थियो। तर जुन उहाँले भन्नुभयो काङ्ग्रेसको कारणले कम्युनिस्टको कारणले पार्टीमा मन्त्री फेरियो, त्यो होइन, किनभने रेडबुकमा भएको जोसुकै मन्त्री फेरियो भने गत वर्ष पनि रेडबुकमा पैसा थियो, यो वर्ष पनि छ। त्यसले गर्दाखेरि यो काम चाहिँ उहाँले गर्नुपर्छ। अब यो मैले समीक्षाको रूपमा मात्रै उहाँलाई गुनासो धेरै पोखेर यहाँ धेरै गर्न खोजेको भन्दा पनि यी कुराहरू सार्वजनिक भयो भने के कस्तो अवस्था रहेछ, कार्यालयको प्रयत्न के रहेछ, जनप्रतिनिधि साथीहरूको के रहेछ, सबैले थाहा पाउनुपर्छ भनेर त्यो मैले पहलको बारेमा जानकारी गराएको। र अनुरोध तपाईँले अब चाँडै, किनभने अब यी खहरे खोलाहरू वैशाखको अन्तिम जेठदेखि बाढी आउन थाल्छ, तपाईँको क्षति हुनु भनेको राज्यकै क्षति हो, अनावश्यक कुनै सामान नष्ट हुनु भनेको राज्यलाई नै घाटा हो। एउटा नागरिक गरिब हुनु, एउटा नागरिकको क्षति हुनु भनेको तपाईँ हाम्रा लागि पनि दुःखको कुरा हो। त्यसले गर्दाखेरि समयमा गर्नुहोस्, हामी त हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ हामीसँगै सबै प्रतिबद्ध छौँ। अर्को कुरा भुक्तानीको कुरा, त्यो पनि अब अहिले पनि स्ल्याब ढलान लगायतको केही कामको लागि छ र तपाईँले काम समयमा सक्नुभयो भने रकमान्तर गरेर अन्तिममा जसरी पनि भुक्तानीको लागि हाम्रो प्रयत्न माननीय मन्त्रीज्यू, सचिवज्यू, डी साहब सबैसँग हाम्रो पहल हुनेछ। त्यसकारण अब यो धेरै कुराहरू गर्ने भन्दा पनि उहाँले आज जे आफैले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, मिडियामा रेकर्डेड छ, माइन्युट हुँदैछ, त्यो चाहिँ फेरि हल्का फुल्कामा जसरी त्यो म्याद थप्दाखेरि
1 करोड 1 100 करोड
होइन, यो 138
सम्झौता गर्नुभयो, त्यो तपाईँले आफैले गरेको सम्झौता हो, त्यही सम्झौता गरेपछि तपाईँले भुक्तानी पाउनु भएको छ बाँकी रकम। त्यस्तै फेरि यो कागजमा मसी सुक्ने मात्रै काम चाहिँ नहोस्, रेकर्डमा मात्रै रहने काम नहोस्। त्यसले गर्दाखेरि जे भयो, अघि पनि भन्नुभयो यहाँका जनताले यति धेरै दुःख गर्नुभयो, तपाईँलाई सहयोग गर्नको लागि जो पर्दैन थियो, सहभागिताको कुनै कुरा थिएन, तर पनि यहाँ आफ्नो काम हुन्छ भने हाम्रो सहभागिताले केही विकास हुन्छ भने गरौँ भने त्यति धेरै दुःख गरेर माया गर्दा तपाईँले त्यो मायालाई चाहिँ अलिकति सम्मानमा लिइदिनु भएन। अब त्यस्तो नहोस्। अब धेरै कुरा भन्नुभन्दा पनि यसमा सबैको साथ सहयोग रहन्छ। र अर्को म तपाईँलाई खुसी के भन्नुपर्छ, यो ठाउँमा यहाँको समुदायहरूबाट व्यक्तिगत लाभका लागि कसैले चिया खुवाउनुहोस् ठेकदार साहब, यस्तो चाहिँ गरिदिनुहोस्, यो प्रवृत्ति यहाँ छैन। अनुरोध गर्नुभयो भने विकास निर्माण काममा अलिकति तपाईँले ठेक्काबाट यसो ऊ भयो भने जाली बाँधिदिनुहोस् अथवा बाटोमा एक ठिप, त्यो सार्वजनिक अनुरोध स्वाभाविक हो। तर कसैले न यहाँका जनप्रतिनिधि न टोल विकास संस्था, त्यो कहीँ हाम्रोमा त्यो प्रवृत्ति छैन। त्यस्तो ठाउँमा काम गर्न तपाईँले खुसीका साथ गर्नुपर्थ्यो। तर अब जे भयो यसलाई सच्याएर जानुहोस्। कार्यालय मलाई लाग्छ प्रतिबद्ध छ, माननीय मन्त्रीज्यू प्रतिबद्ध हुन्छ, मन्त्रालय प्रतिबद्ध छ। त्यस कारणले गर्दा हामी जनप्रतिनिधिहरूको तर्फबाट, समुदायको तर्फबाट हुने सहयोग हुन्छ। मूलत मदौरीले माड खानु पर्यो, यही हो कुरा निष्कर्ष। र अब त्यसमा माननीय मन्त्रीज्यू हुनुहुन्छ, पछि काम गर्दा अलिकति पैसा, सबै काम समयमै सम्पन्न गर्नु भने अलिकति पैसा अभाव हुन्छ होला, त्यति बेला फेरि छलफल गरेर भनौँ। त्यसको मतलब फेरि तपाईँ निराश हुनु पर्दैन, अलिक अपुग हुने रहेछ भनेर त्यो पैसा छ तपाईँको कामलाई पुग्ने, यिनै कुराहरू राखेँ। र यहाँहरूले जुन चासो चिन्ता व्यक्त गरिराख्नु भएको छ, धेरै जनप्रतिनिधि साथीहरूले चिन्ता व्यक्त गर्नुभएको छ, वास्तवमा आफ्नो कामको लागि चासो लिनु स्वाभाविक हो। यहाँका स्थानीय समुदायबाट लिएको चिन्ता स्वाभाविक हो, किनभने राज्यले खर्च के अरे प्रस्ताव गरिरहेछ, समयमा काम हुँदैन, दुःख बिहोरिराख्नु परेको छ। त्यो तपाईँहरूको चासो, चिन्ता र यसका लागि गरेको खबरदारीको म तपाईँहरू सबै स्थानीय जनप्रतिनिधि साथीहरू, टोल विकास संस्था र समुदाय सबै साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु। र यो कार्यक्रम यहाँ व्यवस्थापन दोस्रो पटक हाम्रो निर्वाचन क्षेत्रमा एउटा धेरै ठाउँमा गरिसक्नु भएको छ। र माननीय मन्त्रीज्यूले जुन यसरी रुग्ण योजनाहरूमा यसरी अन्तर्क्रिया गर्ने, सार्वजनिक सुनवाई गर्ने र अन the spot प्रतिबद्धता व्यक्त गराउने काम गराउँदै हुनुहुन्छ, यसको लागि पनि उच्च सम्मान गर्छु र यसले निरन्तरता पाओस्। धन्यवाद।
आफ्नो लेख्दैछ भनाइराखिदिनु भएकोमा माननीयज्यूलाई धन्यवाद दिँदै म अब मन्तव्य राख्न
ठिक छ,
मन्त्री चाहिँ हाम्रो गाउँमा
भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्री श्री भुपेन्द्र राईज्यूलाई अनुरोध गर्दछु।
मेरो पनि पालो आयो।
आयो।
यो सार्वजनिक सुनवाई कार्यक्रमका सभापति, भौतिक पूर्वाधार विकास मन्त्रालयका आदरणीय सचिवज्यू, यो निर्वाचन क्षेत्रका माननीय रमेश कुमार बस्नेतज्यू, कार्यालय प्रमुखज्यूहरू र कार्यक्रमलाई चासोको साथ हेरिरहनुभएका धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मन्त्रालयको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। सबैभन्दा पहिला अब यो हामी मन्त्रालयले प्रदेश सरकार मार्फत सञ्चालन भइरहेको आयोजनाहरू जुन रुग्ण आयोजनाहरू छ, अलपत्र परेका आयोजनाहरू छ, ती अलपत्र परेका आयोजनाहरूको अब मन्त्रालयमा छलफल हुँदैन। जहाँ अलपत्र आयोजना त्यहीँ मन्त्रालय भन्ने हामीले नीतिगत निर्णय गरेको छौँ। म मन्त्री भएको पद सम्हालेको पहिलो निर्णय त्यो छ र त्यही निर्णय अनुसार हामी यी यस्ता हाम्रा प्रदेशमा भएका प्रदेश सरकार मार्फत सञ्चालन भइरहेका आयोजनाहरूको बारेमा जहाँ चाहिँ अलपत्र आयोजनाहरू छन्, रुग्ण आयोजनाहरू छन्, समस्याग्रस्त आयोजनाहरू छन्, ती योजनाहरूको बारेमा त्यही निर्माण स्थलमा हामीले छलफल गरिरहेको परिस्थिति छ। र यसको मूल उद्देश्य भनेको के हो भने यो रुग्ण आयोजना हुनुको कारण, मूल कारण हामी उद्देश्य पत्ता लगाउने र त्यो उद्देश्य पत्ता लगाएर त्यसको पत्ता लागिसकेपछि, त्यसको समस्या पत्ता लागिसकेपछि त्यसको समाधान पनि मैदानमै निर्माण स्थलमै गर्ने जुन निर्णय गरेको छौँ त्यो आज हामी यहाँ पनि गर्छौँ। त्यो निर्णय अनुसार हामीले यहाँ आइ पनि पुगेको छौँ। म त्यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो अहिले यहाँ छलफलको विषय उठ्यो। मैले अघि पत्रकार साथीहरूले निर्माण व्यवसायीलाई क्वेसन सोध्दै गरेको पनि सुने, यहाँ माननीयज्यूले पनि कुरा राख्नुभयो र यहाँको जनप्रतिनिधि र स्थानीय नागरिकहरूको पनि कुरा सुन्दै गर्दाखेरि यहाँ केहीबाट निर्माण व्यवसायलाई समस्या देखिँदैन, कुनै शीर्षकबाट पनि समस्या। यहाँ स्थानीयवासीले डिस्टर्ब गरेको पनि, काममा अवरोध गरेको पनि देखिँदैन, माल मेटेरियलमा चाहिँ अवरोध गरेको पनि देखिँदैन, गिटी बालुवा ढुङ्गा उठाउनका लागि समस्या गरेको पनि देखिँदैन। र उहाँले अलिकति झिनो समस्या के देखाइरहनु भएको छ भने मन्त्रालयबाट समयमा बजेट चाहिँ उपलब्ध नगराएको, काम बिलमा अप्ठ्यारो परेको भन्ने कुरा जुन कुरा उठाउनु भएको छ त्यो कतिसम्म सत्य हो त्यो सुशीलजीले बताउनु पर्यो यहाँ, होइन? मलाई त्यो जस्तो लाग्दैन। उहाँलाई मैले सुशीलजीलाई पनि पटक पटक के भनेको छु भने काहीँ पनि बजेटको समस्या छ भने मैले चाहिँ नेतृत्व गरेको चाहिँ मन्त्रालय मार्फत अब त्यो हुने छुट छैन। सरकारले स्रोत सुनिश्चित गरिसके पश्चात त्यो बजेट काम निर्माण व्यवसायले काम सम्पन्न गरिसके पश्चात हामीले दिनुपर्छ र उहाँहरूले रनिङ बिल जुन पेस गर्नुहुन्छ त्यसमा हामीले अहिलेसम्म रोकिएको परिस्थिति छैन। म आइसके पश्चात बिलमा भुक्तानीमा समस्या भएको पनि छैन। योभन्दा अगाडि भएको छ भने त्यसलाई सच्याउने प्रयत्न पनि हामी गर्छौँ, त्यो गर्नुपर्छ। जुन कुरा उहाँले मन्त्री फेरिरहने, सचिव फेरिरहने भन्ने कुरा भयो, यो चाहिँ निर्माण व्यवसायीले के बुझ्नु पर्यो भने यो चाहिँ लोकतान्त्रिक व्यवस्थामा कहिले काङ्ग्रेसको मन्त्री आउँछ, कहिले एमालेको आउँछ, कहिले माओवादीको आउँछ, कहिले अर्को पार्टीको पनि आउन सक्छ। यो लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष नै यही हो। एउटै मात्रै मान्छेले राज्य सञ्चालन गरिरहने व्यवस्थामा हामी छैनौँ। हामी गणतान्त्रिक व्यवस्थामा भएको कारण मन्त्री फेरिनु अस्वाभाविक होइन, स्वाभाविक हो। तर सरकारले गरेको नीतिगत निर्णय फेरिएको हुँदैन, किनभने यो स्रोत सुनिश्चित भएर निर्णय प्रक्रियामा गएर टेन्डर हालिसके पश्चात बजेटको स्रोत सुनिश्चित प्रदेश सरकारले जिम्मा लिइसकेको हुँदा यसमा तपाईँले मन्त्री फेरिँदै गर्दा, सचिव फेरिँदै गर्दा केही पनि समस्या पर्दैन। त्यो तपाईँले देखाउने मलाई लाग्छ बहानाबाजी मात्रै हो। यो कसरी उम्किने भन्ने बहानाबाजीमा अब चाहिँ हामी नागरिकहरू पनि जानु हुँदैन, निर्माण व्यवसाय पनि जानु हुँदैन, मन्त्रालयको मन्त्री सचिव कोही पनि जानु हुँदैन। यो कुरामा हामी पहिलो कुरा प्रतिबद्ध हुनुपर्छ। दोस्रो कुरा, यो पुल धेरै ठुलो पुल रहेनछ, एउटा स्ल्याब जम्मा 16-15 मिटर, 16 मिटरको भनौँ होइन, जम्मा 16 मिटरको पुल त हामी लगाउनलाई 77 सालदेखि 81 सालसम्म लगाउँछौँ भने नेपाल कहिले बनाउँछौँ भन्नेतिर अब लाग्यो होइन। हामीले कोशीको पुल कसरी बनाउँछौँ, लामा लामा ठुल्ठुला आयोजनाहरू कहिले सम्पन्न गर्छौँ। अब यसले चाहिँ के भइरहेछ भने निर्माण व्यवसायी यो पशुपतिजीलाई म चाहिँ भन्न चाहन्छु कि यसले तपाईँलाई गिज्याइरहेको छ, तपाईँलाई मात्रै होइन नेपाललाई गिज्याइरहेको छ, हामीलाई गिज्याइरहेको छ। 16 मिटरको पुल बनाउनलाई हामीलाई 77देखि 81 लाग्ने होइन भनेपछि अब हामीले नेपाल चाहिँ कहिले बनाउँछौँ भन्नेतिर यो जान्छ। यो हेर्नुहोस्, यो नाङ्गो आँखाले देखिँदा पनि यसले हामीलाई गिज्याइरहेको देखिन्छ। त्यसकारणले अब तपाईँलाई भुक्तानीमा कुनै समस्या हुँदैन। म मन्त्रीको रूपमा मैदानमा आएको छु, नागरिक समाजले पनि सुनिरहनु भएको छ, मिडियाकर्मी सञ्चारकर्मी साथीहरू पनि आउनुभएको छ, सचिवजी यहीँ हुनुहुन्छ, डी साहब यहीँ हुनुहुन्छ। भुक्तानीमा कुनै पनि समस्या हुँदैन। यसमा बजेट पनि छ, अहिले शीर्षक पनि छ।
केही पनि समस्या छैन, काम गर्नुहोस् न। रोक्यो भने बरु नागरिक तहबाट रोक्यो भने त्यसको समन्वय हामी गर्छौँ। बिलमा तपाईँलाई भुक्तानीमा समस्या भयो भने मसँग आउनु पर्यो सिधा। तर चाहिँ हिजो तपाईँ हुनुहुन्न थियो, अर्को मन्त्रीले त्यस्तो गर्यो, मलाई त्यो पनि लाग्दैन। किनभने यति सानो बजेटको व्यवस्थापन मन्त्रालयले, भौतिक पूर्वाधार विकास मन्त्रालय जस्तो चाहिँ विकास मन्त्रालयले यति नै पैसा रोकेर बस्छ भन्ने मलाई लाग्दै लाग्दैन, रोक्यो होला भन्ने पनि लाग्दै लाग्दैन। त्यो तपाईँले जुन कुरा भन्नुभयो त्यो सत्यता छ जस्तो मलाई लाग्दैन। तर अब त्यो छ भने पनि त्यसको समस्याको समाधान हामीसँग छ, भुक्तानीमा कुनै समस्या छैन।
होइन
अब तपाईँले अघि जुन प्रतिबद्धता जनाउनु भएको छ, यो 25 गतेदेखि के गर्ने, यही 81 साल चैतको 25 गतेदेखि काम सुरु गर्ने भन्नुभयो।
काम सुरु गर्ने, काम सुरु
यो मैले यसो हिसाब गरेको 12 दिन भयो कि होइन, 12 दिन भयो। त्यस कारणले उहाँलाई 26 गते भन्नुपर्ने हो कि 24 गते भन्नुपर्ने भयो। यो 8-12 अलिक समस्या भयो, यो 8-12 अलिक समस्या भयो भने बरु 26 गतेदेखि गर्नुहोस् होइन, ल कि 24 गर्नुहोस् कि 26 गर्नुहोस्, तर काम चाहिँ गर्नुहोस्।
होइन, 24मा ल्याउन,
हुन्छ,
अब तपाईँलाई खोज्न आउनु पर्यो भन्ने समस्या छ। हुनु त हिजो प्रहरीले पनि भेटेन भन्ने कुरा आयो होइन, तर अब तपाईँ कहीँ पनि लुक्न सक्ने ठाउँै छैन, नेपालमा कहीँ पनि लुक्न सक्ने ठाउँै छैन होइन।
छैन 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 छैन,
अब त्यसरी नभाग्नुहोस् पनि, तपाईँको सुरक्षा पनि हामी गर्छौँ नि, तपाईँलाई समन्वय पनि हामी गर्छौँ होइन। अब त तपाईँलाई नखोजी आउनुपर्ने परिस्थिति त बन्यो नि, हामीले प्रहरी लाउन परेन, तपाईँ आफै कुन उमा हुनुहुन्थ्यो निक्लेर आउनुभयो होइन। त्यसरी अब आइसके पश्चात अब चाहिँ भाग्नुहुन्न। अघि साथीभाइले चस्मा खोल्नुहोस् भन्नु, यो राम्रो भएन होइन। अब यो पुल बनाउन सुरु गर्नुहोस्। हाम्रो कार्यालयको प्रमुख हुनुहुन्छ, भुक्तानीमा कुनै समस्या गर्नुहुन्न। तपाईँलाई बिल पेमेन्टमा कसैले बार्गेनिङ गर्यो भने भन्नु न होइन। यहाँको नागरिक तहबाट असजिलो भयो, समस्या ल्यायो, माननीयज्यू हुनुहुन्छ, यहाँको वडाध्यक्षज्यूहरू हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, तपाईँले काम त सुरु गर्नुहोस्। काम सुरु गर्दै गर्दा समस्या आयो भने हामीलाई भन्नुहोस्। तर यो 16 मिटरको पुल यति लामो समय बनाउँदै गर्दा तपाईँलाई राज्यले कसरी विश्वास गर्छ त? अर्को कुरातिर, अर्को योजनातिर तपाईँले ठेक्का हाल्दै गर्दाखेरि, बिड गर्दै गर्दाखेरि विश्वास कसरी गर्ने भन्नुहोस् त? यसो तपाईँको हिस्ट्री पल्टाएर हेर्दै गर्दा, इतिहास पल्टाएर हेर्दै गर्दा त एउटा स्ल्याब नलाउनेले कोसीको पुल कसरी बनाउँछ, अथवा यति लामो बाटो पिच कसरी गर्छ, अथवा चाहिँ कुनै पनि निर्माण तपाईँलाई जिम्मा लाउँदै गर्दा के विश्वासले जिम्मा लगाउने त? त्यस कारणले तपाईँले आफ्नो छवि पनि राम्रो बनाउनुपर्छ, आफ्नो कम्पनीको छवि पनि राम्रो बनाउनुपर्छ। र यहाँदेखि तपाईँ बिदा हुँदै गर्दा कम्तीमा फुलमाला लाएर बिदा हुनुपर्यो होइन, लाउनुहोस्। अब तपाईँले यो साँच्चै काम गर्नुभयो भने यो एक महिनाको काम पनि छैन। साँच्चै मजाले जुट्नुभयो भने यहाँ तपाईँको केही पनि गर्न पर्ने नै स्थिति देखिँदैन, तल पानी बगिरहेकै छैन। तर तपाईँले बाढी पर्खिनुभयो भने चाहिँ तपाईँलाई समस्या छ। अब हामीले छोड्ने कुरा भएन, बाढीले पनि तपाईँलाई छोड्दैन। अब चाहिँ पशुपति बरालले पुल लाउन ढिला गर्छ, म पानी पर्दिनँ त माथिबाट भन्दैन, इन्द्रले पनि छोड्नु हुँदैन भन्दैन होइन। अब बर्खा लागिसके पछाडि चाहिँ तपाईँलाई त्यो पछाडि चाहिँ यहाँ स्ल्याब लगाउन पनि समस्या होला नि त। ठाडो खोला छ, ढुङ्गा बगाएर ल्याउने परिस्थिति रहेछ, नाम लेदुवा खोला छ, लेदै बग्ने देखियो होइन। त्यस कारणले यो पुल तपाईँले अब मलाई लाग्छ कति महिनाभित्र सक्नुहुन्छ?
1.5 महिना लाग्छ, 1.5 महिना त लाग्छ, सकिन्छ,
दिन गन्तीले कति हो भन्नु त? 1.5 महिनाभित्र सक्नुहुन्छ? 25-26 गतेदेखि सुरु गरेर यहाँ निर्णय लेख्नुपर्छ नि। यो चाहिँ मन्त्रालय आएको छ, फेरि तपाईँले मन्त्रालय विराटमा यो भवन मात्रै उता छ, यता चाहिँ मन्त्रालय नै हो।
पर्छ पर्छ, होइन एकदम एकदम मन्त्रालय
सचिव यहीँ आउनुभएको छ, मन्त्री यहीँ छ, पूर्वाधार कार्यालयको प्रमुख यहीँ हुनुहुन्छ। त्यस कारणले मन्त्रालय आएको हुनाले तपाईँले फेरि यहाँ सार्वजनिक रूपमा गरेको माइनरलाई कमजोरी ठान्नुहुन्न, यसले तपाईँलाई सबै कुरा गर्छ।
होइन, हुन्न,
यो कुरा चाहिँ किन यो गर्न थालेको भन्दाखेरि यस्तै समस्याहरू भयो, मन्त्रालयमा छलफल गर्ने, नागरिकले केही पनि नथाहा पाउने, के सम्झौता भयो, के छलफल भयो, अनि नागरिक तहबाट के देखिन्छ भने निर्माण व्यवसायी र मन्त्री मिलेको छ, निर्माण व्यवसायी र डी मिलेको छ, निर्माण व्यवसायी र सचिव मिलेको छ, निर्माण व्यवसायी र जनप्रति मिलेको छ, खाएको छ, हिँडेको छ, नागरिकले त्यो भनिरहनु भएको छ। त्यस कारण सार्वजनिक ठाउँमा ठाउँको ठाउँ निर्णय गर्ने तपाईँले पनि दिन परेन, अब उहाँहरूले पनि कसैले लिन पनि परेन। तपाईँले यो पुल दिए भइगयो, हामीलाई चाहिएको जम्मा पुल हो, तपाईँले पुल चाहिँ दिनुपर्छ। त्यस कारणले अब लेखौँ न त, 26 गतेदेखि सुरु गरेर होइन, 26 गतेदेखि सुरु गरेर कहिले सक्ने त?
देखि नै छ
सक्ने पो आउनु पर्यो, सक्ने आउनु पर्यो, सुरु गर्ने भएन नि, सुरु गर्ने त कुरै छैन, सक्ने पनि लेख्नु पर्यो।
26 भनेपछि जेठ मसान्तसम्म,
जेठको कति गते हो?
मसान्तले
जेठ मसान्त बुझाउनुहुन्छ?
जेठ 10 गते।
असार त भएन फेरि।
होइन, असर हुँदैन हुँदैन
24 गतेसम्म बिल काट्नु भएन भने पैसा भुक्तानी हुँदैन।
हुँदैन,
तपाईँले असारको 24 गतेसम्म सबै काम सकेर बिल निकालिसक्नुपर्छ। त्यसको लागि के हो भन्दाखेरि जेठको मसान्त काम सक्नु पर्यो,
जेठ 15 भित्र त काम सकिनै पर्यो नि।
होइन?
नाप्नु पर्यो।
जेठभित्र सक्नु पर्यो। 15 कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
जेठ मसान्त होइन, जेठ 15 अगाडि नै सक्नु पर्यो नि त, यहाँ नाप जाँच गर्नु पर्यो।
जेठको मसान्त काम सक्नुहुन्छ होइन?
सकिन्छ सकिन्छ।
त्यो फाइनल भयो नि सबैले।
Final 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 final.
फेरि यहाँ तपाईँले पनि साइन गर्ने हो, मैले पनि
जेठमा
होइन होइन, एकदम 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 यसमा
गर्ने हो।
यहाँ सबै स्थानीय
एकदम कुटी कुटी
ल त्यो
मान्छेहरूले गर्ने हो।
समय छ।
निर्णय गरौँ। र चाहिँ अब तपाईँलाई धन्यवाद छ, अब यो प्रतिबद्धता जनाउनु भयो, निर्णय भयो। तर पुल बनेन भने चाहिँ यो तपाईँ र हाम्रो सम्बन्ध अलिक तिक्ततापूर्ण पनि हुन्छ होइन। यो चाहिँ किनभने तपाईँ हामी नेपाली नागरिकहरू नेपाल बनाउनुपर्छ। यो पुल बनाउनलाई यति समय नकुर्नुहोस्। सकभर तपाईँले यो पुल जेठभरि पनि किन लगाउनुहुन्छ, वैशाख डल्लै छ होइन। वैशाखभरिमा यो पुल सक्नुभयो भने नयाँ वर्षमा चाहिँ यहीँ आउला नि त तपाईँ हामी होइन। यो राम्रो पनि हुन्छ। तपाईँलाई पनि धन्यवाद र मेरो छोटो भनाइ पनि यही टुङ्ग्याउँछु।
जोखिम पनि कम हुन्छ बर्खा
हस्, नमस्कार।
धन्यवाद माननीय मन्त्रीज्यू। अब बजेटको लागि चाहिँ नि अब कठिनाइ हुँदैन भनेर चाहिँ नि माननीय मन्त्रीज्यूले प्रतिबद्धता जनाइसक्नु भयो र यहाँ चाहिँ नि काम गर्दाखेरि चाहिँ नि पहिला पनि सहयोग गरेकै हो र अब पनि
पैसा त बाँकी हो, त्यति मात्रै पैसा बाँकी
सर्वसाधारणबाट यहाँबाट चाहिँ नि यहाँका जनताहरूबाट चाहिँ नि सहयोग हुनेछ भनेर वडा अध्यक्षज्यू माननीयज्यूले पनि आफ्नो धारणा राखिसक्नु भएको छ। र काममा केही चाहिँ नि बाधा अवरोध भयो अथवा काम गर्नलाई चाहिँ केही अप्ठ्यारो पऱ्यो भने चाहिँ नि पूर्वाधार विकास कार्यालय लगायत भौतिक पूर्वाधार विकास मन्त्रालयले निर्माण व्यवसायलाई सहयोग गर्नेछ र समयमै भुक्तानी दिनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै अब आफ्नो भनाइसहित यो कार्यक्रमलाई अन्त्य गरिदिनु हुन भौतिक पूर्वाधार विकास मन्त्रालय कोशी प्रदेशका श्रीमान सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ए यो एकचोटि पढेर पनि सुनाइदिइहाल्छु।
माननीय
र आज गर्न लागेको निर्णयहरू चाहिँ नि
निर्णय
एकछिन
के लेख्नु
ए
एकछिन
पहिला पढौँ अनि त्यसपछि
माथि नै छ।
र निर्णयहरू चाहिँ नि यसरी गरेका छौँ। यस सार्वजनिक सुनवाई कार्यक्रममा विभिन्न महानुभावहरूले उठाउनुभएका जिज्ञासाहरूको सन्दर्भमा व्यापक छलफल गरी गुणस्तरीय निर्माण कार्य पुनः सुचारू गरी समयमै कार्य सम्पन्न गर्ने निर्णय गरियो।
होइन, सुचारू कहिलेदेखि गर्ने
अनि यहाँ तल बुँदा नम्बर 2 मा चाहिँ 2081 चैत 26 गतेभित्र निर्माण कार्य सुचारू नभए ठेका तोड्ने प्रक्रिया अघि बढाइने निर्णय गरियो।
आउँछ।
र तेस्रोमा चाहिँ आयोजना 2082 जेठ मसान्तभित्र सम्पन्न गर्ने निर्णय गरियो।
ठिक छ नि होइन?
अर्को एउटा थप्नुपर्छ कि हुन त
होइन, मन्त्रालयको निर्णय उठेर भनेर फेरि समस्या होला नि पछि, होला नि।
होइन होइन हुँदैन हुँदैन।
यो सरिहाल्दो रहेछ
ल यहाँ
हुन्छ,
अगाडिको उपस्थितिमा गर्नु
होइन, सरी सक्नु होइन हजुर।
सक्नु।
माननीय भौतिक पूर्वाधार विकास मन्त्रीज्यू, माननीय प्रदेशसभाका सदस्यज्यू, त्यसै गरी यो पालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यालय प्रमुखज्यू लगायत पत्रकार र अन्य उपस्थित महानुभावहरू, वास्तवमा यो चाहिँ एकदमै आजको समय चाहिँ इम्पोर्टेन्ट समय।
पशुजी यहाँ अगाडि पनि उपस्थित नभए पनि यता
तपाईँहरूले आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो यो सानो सूचनाको आधारमा यहाँ उपस्थिति भइदिनु भयो, हाम्रो कामलाई सघाइदिनु भयो, यो हाम्रै जिम्माको काम हो। त्यसैले गर्दाखेरि मन्त्रालय यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ, आभार प्रकट गर्न चाहन्छ माननीयज्यूलाई, माननीय मन्त्रीज्यूलाई र उपस्थित सम्पूर्ण महानुभावहरूलाई।
पहिला गरौँ माननीय।
यो निर्माण व्यवसायीले यसरी काम चाहिँ ढिलो गरेको सन्दर्भको धेरै क्वेसनहरू आयो। असारभित्र कार्य सम्पन्न हुनुपर्ने, अब चाहिँ धैर्यताको बाँध फुट्ने बेला भइसक्यो। यतिसम्म मतलब के अरे यहाँका जनसमुदायले दुःख पाएको कुरा यहाँ आयो र उहाँले बोल्दाखेरि निर्माण व्यवसायीले पनि त्यस्तै त्यस्तै लटरपटर टाइपको जवाफ आयो कि वास्तवमा उहाँले जानेरै ढिलो गरेको जस्तो चाहिँ देखियो कि। यो 1.5 करोडको योजना होइन, जम्मा 1 करोड 50-40 लाखको आयोजनामा कसरी पैसाको अभाव हुन्छ? हामीले करिब 75-76 अर्बको काम सुरु गरेर अहिलेसम्ममा सबै काम सम्पन्न गरिसकेका छ र यस्तै यस्तै 30वटा आयोजनाहरू अब रुग्न अवस्थामा छ। र त्यसै सन्दर्भमा माननीय मन्त्रीज्यूले मन्त्रालयमा निर्णय गर्नुभयो, अब चाहिँ यसरी हुँदैन, यसलाई चाहिँ सकौँ, कति दिन राखिराख्ने, यो चाहिँ ठिक भएन भनेर। अनि त्यो आधारमा, निर्णयको आधारमा हामीले अरू आयोजनाहरू सम्पन्न गर्नका लागि के कस्तो, कसको पक्ष कमजोर रह्यो, कहाँ के सहयोग गर्नुपर्छ, पैसाको कमीले पक्कै पनि होइन, यस यति सानो योजनामा त पैसाको अभावै हुँदैन नि खासमा, रकमान्तर गरेर जतिखेर पनि त्यति पैसा ल्याउन सकिन्छ। त्यसमध्ये पनि 80-90 लाख चाहिँ पेमेन्ट भइ नै सकेको अवस्थामा छ। त्यसैले उहाँलाई अरू नै कुनै कारण हुनसक्छ, उहाँले व्यक्त गर्नु भएन।
तर चाहिँ अरू नै कारण हुनसक्छ। वास्तवमा यति 16 मिटर पुल बनाउनलाई यत्रो समय लाग्छ भने हामीमाथि पनि क्वेसन र उहाँको व्यवसायमाथि पनि क्वेसन उठ्न सक्छ नि। जस्तै अब हामीले यहाँ उदयपुरमा दुईवटा पुल बनाएँ, एक वर्षमा मै हुँदाखेरि त्यो चाहिँ शिलान्यास भएको थियो, मैले उद्घाटन गरेँ। उहाँले गर्दाखेरि उहाँले राम्रा कामहरू गरे पनि त्यो तपाईँको कामले गर्दाखेरि तपाईँहरूको व्यवसाय नै बदनाम हुन्छ। र अघि मान्य मन्त्रीज्यूले भने जस्तै अर्को बेला काम दिने पर्यो भने तपाईँहरूलाई चाहिँ तपाईँलाई हेर्दाखेरि नाक खुम्च्याउने स्थिति रहन्छ, उहाँहरूलाई पर्यो अब फेरि हामीले यस्तो दुःख भोग्नुपर्छ, यस्ता कुराहरू नहोस्। त्यसैले उहाँ भर्खरै एकजनाले त्यही प्रश्न उठाउनुभयो, अरूले चाहिँ छिटो सक्छ, यो एक वर्षको काम चाहिँ 5-5 वर्ष लागिसक्यो। अब यदि उत्पादनमूलक यो आयोजना भएको भए त अहिले घाटामा सरकार कति गइसक्थ्यो, व्यक्तिको थियो भने यति लगानी गरेर कति घाटामा गइसक्थ्यो। त्यसैले हामीले के गर्यौँ त पहिला भन्दाखेरि तपाईँलाई कुर्यौँ, तपाईँलाई कुर्दाखेरि नभएपछि कार्यालय प्रमुख त्यहाँ साइट इन्चार्जले तपाईँलाई सम्पर्क गर्यो, त्यस टेर्नु भएन। त्यस पछाडि कार्यालय प्रमुखले हार गुहार गर्नुभयो, टेर्नु भएन। अनि मन्त्रालयले मिटिङ बसालेर नहुने स्थिति भएपछि यो अवस्था पैदा भएको र यो अवस्था भनेको अन्तिमभन्दा पनि अन्तिम हो। जनता कहाँ आउनु भनेको त्यति राम्रो कुरो होइन। त्यसैले जनताले धैर्यता मात्रै गरेको हो, यो अन्तिम हो। अब काम गर्नु भएन भने तपाईँ गर्नुहुन्छ जस्तो लाग्यो, प्रतिबद्धता व्यक्त गर्नुभयो, गर्ने जस्तै देख्छु म। होस् पनि, हाम्रै काम हो, हाम्रै काम गर्न तपाईँ आउनु भएको छ, हाम्रो सहयोग रहन्छ। र यो अन्तिम हो है, फेरि यो अन्तिम मैले भनेर होइन कि जनता कहाँ आएपछि अन्तिम हुन्छ, त्यस पछाडि त्योभन्दा माथि ठाउँै छैन कुनै। त्यसैले यसलाई चाहिँ तपाईँले यो कुरालाई हल्का रूपमा थोरै थियौँ, थोरै बोल्यौँ, केही होइन, यस्तो त गरिरहन्छ मन्त्रीज्यूहरूले, त्यो रूपमा नलिनु होला, नलिदिनु होला। यो चाहिँ सिरियस मामला हो। त्यो त्यसै यो स्टेजमा आइपुगेको होइन, 5 वर्ष त्यसै कटेको होइन। 16 मिटर पुलमा 5 वर्ष कटाउनु चाहिँ कुनै हिसाबले यदि हामीले पैसा दिएन भने हामी पनि दोषी हौँ, त्यो एकदमै हाम्रो गल्ती रह्यो त्यहाँ। त्यसरी चाहिँ स्पष्ट रूपमा देखाइदिनुहोस्। अहिले चाहियो भने अहिलेको अहिले भोलि नै हामी पैसा दिन सक्छौँ, तर तपाईँको अपुग पैसा हामी रकमान्तर गर्छौँ। चैत 15 सम्ममा खर्च भएको छैन भने हामीलाई तागेदा गर्छ, चैत 15 सम्ममा खर्च गर्नु भनेर भन्छ, वा खर्च हुने सुनिश्चितता हुनु पर्यो। पैसा राख्छौँ राख्छौँ, असारमा लिइदिनु भएन भने त्यो पैसा फ्री जान्छ, फेरि तपाईँको लागि पैसा छुट्याउनुपर्छ क्या। एउटैको लागि कति वर्ष छुट्याउने, हामी पनि अन्यलमा हुन्छ। जेठमा बजेट बनाउँछौँ, असारमा काम सक्ने भनेर हुन्छ, असारमा अब काम सकिरहेको हुँदैन, अर्को वर्ष त्यति हामीले पैसा राखेको हुँदैन। त्यस्तै त्यस्तो समस्याहरू आइदिन सक्छ नि त। तपाईँले कन्फर्म गर्ने हो भने त आजको भोलि नै पैसा लिनु न, त्यो त हामी रकमान्तर गरिहाल्छौँ। अहिले नै रकमान्तर गरेर राख्यो, तपाईँले लिइदिनु भएन भने कस्तो समस्या हुन्छ, फ्री जान्ने भयो नि त, अर्को अन्त काम लाग्थ्यो नि त्यो पैसा। त्यस्ता त्यस्ता समस्या हामीलाई पनि छ। त्यसैले तपाईँले चाहिँ यो प्रतिबद्धता मनदेखि गर्नुहोस् आज, यसरी देखाउनलाई अथवा कागजमा होइन कि, र तपाईँले आफ्नो मनमा सोच्नुहोस् यसरी म सकाउँछु भनेर। त्यो ठुलो कामै होइन, सकाउनुहुन्छ जस्तो पनि लाग्यो। र यसमा अब फेरि पनि अन्तिम पटक अनुरोधै गरेँ मैले, ल यति चाहिँ काम सक्नुहोस्, छिटो सक्नुहोस्। जनताहरूलाई हायलकाल भइसकेको देखियो नि त कुराले गर्दाखेरि। कुर्ने पनि हद हुन्छ, एउटा सीमा हुन्छ, त्यो पनि नाघिसक्यो। तपाईँलाई घाटा होला, त्यो त आफ्नै ठाउँमा छ, नाफा हुँदा पनि त आफ्नो तपाईँको कुरो हो नि त। हामीले रिस्क लिन नसकेर, त्यो घाटा बेहोर्न नसकेर हाम्रो काम तपाईँले गर्दै हुनुहुन्छ, तपाईँलाई रिस्क दिएको हो, तपाईँ यो जोखिम मोल लिन सक्ने मान्छे भएको हुनाले नै दिएको हो। त्यसरी चाहिँ बुझिदिनुहुन्छ भन्ने आशा र विश्वास राख्दै फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै आभार प्रकट गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु र कार्यक्रम सकिएको बेहोरा पनि निवेदन गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
अब बन्द।